अन्तर्राष्ट्रिय अदालतमा नेपालले माग्यो जलवायु न्याय, नगरेको गल्तीको सजाय भोग्नु परेको भन्दै परराष्ट्र मन्त्री राणाद्वारा क्षतिपूर्ति माग। सत्तारुढ दल कांग्रेसभित्रको विवाद सतहमै, पार्टीको कार्यक्रम बहिष्कार गर्नेदेखि गुटगत भेलासम्मका गतिविधि, संस्थापन र शेखर कोइराला पक्षबीच बढ्यो दूरी। होटल र पर्यटन क्षेत्रमा खर्बौं लगानी भए पनि नेप्सेमा सूचीकृत हुने कम्पनीको संख्या न्यून, सेयरबजारमा उपस्थिति बढ्दा होटलले उद्योगको मान्यता पाउने संघको विश्वास। मोहम्मद अल-बशीर सिरियाको अन्तरिम प्रधानमन्त्री बन्ने, विभिन्न सहरमा इजरायलको भीषण आक्रमण, सिरियाली नागरिकलाई पश्चिमा मुलुकले शरण नदिने। र नेपाल प्रिमियर लिगमा जितविहीन एकमात्र टिम लुम्बिनी लायन्सले आज चितवन राइनोजको सामना गर्दै दोस्रो खेलमा कर्णाली एक्स र पोखरा एभेन्जर्स भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारे अन्तर्राष्ट्रिय अदालत आईसीजेमा नेपालले कुरा उठाएको छ। अन्तर्राष्ट्रिय अदालतमा नेपालले पहिलो पटक जलवायु परिवर्तनको वर्तमान अवस्था र यसका कारण नेपालमा परेको असरको अवस्था दर्शाउँदै जलवायु न्याय क्लाइमेट जस्टिसको माग गरेको हो। परराष्ट्र मन्त्री आरजू राणा देउवाले विश्वका धनी तथा विकसित मुलुकहरूले कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकलाई परेको असर र यसैका कारण नेपालले पाउनुपर्ने क्षतिपूर्तिका विषयमा केन्द्रित रही आईसीजेमा धारणा राख्नु भएको हो। अदालतको सुनवाईका क्रममा मन्त्री राणाले नेपाल दोहोरो मारमा परेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारकमा नेपालको योगदान अति नगण्य रहे पनि जलवायु जन्य संकटसँग जुझ्न आवश्यक स्रोतको अभाव झेलिरहेको बताउनुभयो। नेपालका उच्च पहाडी र हिमाली भेगमा प्राकृतिक रूपमा जलवायु सन्तुलन कायम गर्दै आए पनि ती हिमाल काला पत्थरमा परिणत भइरहँदा प्राकृतिक विपत्ति निम्तिएको राणाको भनाइ छ। इसीमोडको हालैको अध्ययनले अहिलेकै अनुपातमा हिउँ पग्लिँदै जाने हो भने हिन्दकुश हिमालय क्षेत्रमा हिमनदीहरूले यो शताब्दीको अन्त्यसम्ममा हाल विद्यमान अवस्थाको 80% सम्म हिउँ गुमाउने देखिएको दृष्टान्त राख्दै मन्त्री राणाले उच्च पहाडी क्षेत्रहरूमा बाढी पहिरोका साथै अन्य पूर्वाधार सम्बन्धी समस्या थप बढ्ने खतरा रहेको बताउनुभयो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सन् 2023 को अक्टोबरमा नेपालको संसदलाई सम्बोधन गर्दै नेपालले जलवायु संकट भोगिरहेको बताउनु भएको पनि राणाले स्मरण गराउनुभयो। सुनवाईका क्रममा राणाले यसै वर्षको सेप्टेम्बरमा अर्थात् असोज 11 र 12 गते नेपालमा भीषण वर्षा भएको र 250 भन्दा बढी नागरिकको ज्यान जानुका साथै महत्वपूर्ण पूर्वाधारहरूमा ठूलो क्षति पुगेको जानकारी पनि अन्तर्राष्ट्रिय अदालतलाई दिनुभयो। जलवायु परिवर्तनका कारण नेपाल जस्ता देशले भोग्नु परिरहेको यो अवस्था निकै नै अन्यायपूर्ण रहेको उहाँको तर्क थियो। नेपालको संविधानले स्वस्थ र स्वच्छ रूपमा बाँच्न पाउने नागरिकको मौलिक अधिकारको व्यवस्था गरेको स्मरण गराउँदै यसका लागि नेपालले जलवायु परिवर्तनका क्षेत्रका चुनौतीहरूको सामना गर्न सामूहिक प्रयासहरू जारी राखेको पनि उहाँले बताउनुभयो। संयुक्त राष्ट्र संघीय महासभाको आदेश अनुसार सो अदालतले अहिले विश्वका 100 भन्दा बढी देशसँग जलवायु न्यायका लागि सुनवाई गरी सुझाव लिइरहेको छ। सोही बमोजिम नेपालले पनि जलवायु न्याय माग्दै आफ्नो दावी पेश गरेको हो। सत्तारुढ दल नेपाली कंग्रेसभित्रको विवाद सतहमै आउन थालेको छ। पार्टीभित्र असन्तुष्टि र मतभिन्नता बढ्दै जाँदा आधिकारिक कार्यक्रम बहिष्कार गर्नेदेखि गुटगत भेला सञ्चालन हुनेसम्मका गतिविधि भइरहेका छन्। 15औं महाधिवेशन आउन 1.5 वर्ष बाँकी रहँदा संस्थापन पक्ष र संस्थापन इतर पक्ष भनेर चिनिएको शेखर कोइराला पक्षबीच स्पष्ट रूपमा दूरी बढेको छ।
यही मङ्सिर 22 गतेका लागि नेपाली कंग्रेसको कोशी प्रदेश सम्मेलनको तयारी चलिरहँदा 18 गते नेता शेखर कोइराला पक्षले गिरियानगर विराटनगरमा पालिका सभापतिहरूको भेला बोलायो। उक्त भेलालाई संस्थापन पक्षले अवैध मात्र भनेन, कोशीका 14वटै जिल्ला समितिलाई उक्त दिन पार्टीको कुनै पनि कार्यक्रम नभएको पत्र पठायो। तर केन्द्रको निर्देशन अटेर गर्दै कोइराला पक्षले भेला गर्यो। कोशी प्रदेशका 137 पालिका मध्ये 113 सभापति उपस्थित भेलामा नेता कोइरालाले कार्यकर्ताको संरक्षण आफूले गर्ने भन्दै कसैको धाक धम्कीसँग नडराउन आग्रह गर्नुभयो।
137 वटा पालिका मध्ये 113 वटा पालिकाका सभापतिहरू यहाँ आउनुभएको छ। कुनै किसिमको डर धाक धम्कीबाट उहाँहरू आत्तिनु भएन। तपाईँहरू निष्फिक्री भएर घर जानुहोस्, तपाईँहरूको संरक्षण म गर्छु भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।
कोइराला पक्षले गरेको उक्त भेलाप्रति संस्थापन पक्षले विधान बमोजिमको गतिविधि गरेको आरोप लगायो। नेताहरूले पार्टीको पत्रको समेत सम्मान नगरेको उल्लेख गर्दै संस्थापन पक्षका नेताहरूले यसले कोइरालालाई नै व्यक्तिगत रूपमा बेफाइदा हुने टिप्पणी गरेका छन्।
उहाँले त्यो पार्टीको परिपत्रलाई सम्मान गरेको भए नै उपयुक्त हुन्थ्यो भन्ने मलाई लाग्छ। यसले उहाँलाई व्यक्तिगत रूपमा फाइदा पुर्याएको, यस किसिमबाट जाँदा फाइदा पुर्याएको जस्तो पनि मलाई लाग्दैन।
तर कोइराला पक्ष संस्थापन पक्षको पत्रलाई पार्टीभित्रको तानाशाही प्रवृत्ति भनिरहेको छ। अब सातै प्रदेशमा भेला राख्ने तयारीमा रहेको कोइराला पक्ष पार्टीका तल्ला तहका संरचनाले पनि कार्यक्रम र गतिविधि गर्न पाउनुपर्ने बताइरहेको छ।
उहाँहरूले विशुद्ध तानाशाही सोचले यो पार्टीमा हामीलाई नसोधिकन केही पनि गर्न पाउँदैन तिमीहरू। अब भोलि 7वटा प्रदेशले यस्तै किसिमको सम्मेलन गरे पनि त्यो केन्द्रबाट अनुमति लिनुपर्ने हुँदा हुँदा जसै एउटा जिल्लामा भोलि काठमाडौँ जिल्लाका वडा सभापतिहरूले हामीले एउटा सम्मेलन गरेर यो वडाको क्रियाशील सदस्यको बारेमा छलफल गरौँ भने पनि केन्द्रबाटै अनुमति लिनुपर्ने जुन किसिमको एउटा तानाशाही किसिमको जुन सोच, राजनीतिक सोच हाबी भयो, त्यो चाहिँ बिल्कुलै गलत छ।
कांग्रेसभित्रको असन्तुष्टि प्रतिष्ठाको लडाईँसम्मै पुगेको छ। नेता शेखर कोइरालाले वरीयता नमिलेको भन्दै 22 मङ्सिरको कोशी प्रदेश सम्मेलन नै बहिष्कार गर्नुभयो। 14औं महाधिवेशनमा 40% मत प्राप्त गर्नुभएका कोइरालालाई वरिष्ठ नेताको हैसियतमा वरीयतामा सभापति पछि राखिने प्रचलन विपरीत केन्द्रीय सदस्यभन्दा पछाडि राखिएकाले बहिष्कार गर्नु परेको कोइराला पक्षका नेताहरूको भनाइ छ।
निर्वाचित सभापति पछिको दोस्रो मत ल्याउने व्यक्तिलाई पार्टीको चाहिँ वरिष्ठ नेताको रूपमा चाहिँ राख्नुपर्छ। सम्मेलनमा चाहिँ कोशी प्रदेशकै एउटा आदरणीय नेता हुनुहुन्छ डाक्टर शेखर कोइराला, उहाँलाई चाहिँ त्यो खालको के भने अब धेरै पछाडि केन्द्रीय सदस्य मध्ये पनि धेरै पछाडि नै उहाँलाई राख्ने गरी चाहिँ जुन खालको तयारी भएको थियो होइन, शब्दका हिसाबले चाहिँ तपाईँले त्यसलाई आफ्नो तरिकाले लिनु होला होइन, तर जुन खालको मर्यादा दिनुपर्थ्यो पार्टीमा एउटा पार्टीको शीर्षस्थ नेतालाई त्यो भएन भन्ने कुरामा चाहिँ एउटा असहमति हो, त्यसलाई त्यसरी नै बुझ्दा हुन्छ।
कोशी प्रदेशमा कृष्ण सिटौला निकट उद्धव थापा सभापति हुनुहुन्छ। भेलामा देउबा पक्षका नेताले मात्र नभई सिटौलादेखि महामन्त्री गगन थापासम्मले शेखर कोइरालाको आलोचना गरेका थिए। सोमबार देउबा निवास बुढा नीलकण्ठमा बसेको कार्य सम्पादन समितिको बैठकमा समेत नेताहरूले शेखर कोइरालाले दिँदै आएको अभिव्यक्तिको आलोचना गरेका थिए। उनीहरूले बाहिर बोल्नुको साटो बैठकमै कुरा राख्न कोइरालालाई आग्रह गरे, तर नेता कोइरालाले कुनै प्रतिक्रिया नदिएको एक नेताले बताएका छन्। कार्य सम्पादन समितिको बैठकपछि बोल्दै प्रवक्ता प्रकाशरण महतले सन्तुष्टि वा असन्तुष्टिका विषय पार्टीभित्रै छलफल गरिनुपर्नेमा आन्तरिक विषयलाई बाहिर छलफल गर्ने विषय बनाउन नहुने बताउनुभयो।
सन्तुष्टि असन्तुष्टिका विषयहरू चाहिँ पार्टीको सम्बन्धित मञ्च, सम्बन्धित संयन्त्रमै छलफल गर्नुपर्छ। बाहिर यो विषयलाई विषय बनाउनु हुँदैन र संस्थागत तरिकाबाट नै पार्टीभित्र आफ्नो मतहरू राख्नुपर्छ।
14औं महाधिवेशनमा शेरबहादुर देउवासँग सभापतिमा पराजित शेखर कोइरालाले 15औं महाधिवेशनको दौड सुरु गरिसक्नु भएको छ। इतर पक्षको नेतृत्व गरिरहेका कोइरालाले महाधिवेशनलाई केन्द्रमा राखेर आफ्नो शक्ति परीक्षण गर्न सातै प्रदेशमा पालिका सभापतिहरूको भेला राख्ने तयारी समेत गर्नुभएको छ। यससँगै पार्टीभित्र संस्थापन पक्षबाट निरन्तर पाखा लगाइनु, विभाग तथा विभिन्न भातृ तथा शुभेच्छुक संस्थामा पनि भने जति भाग नपाउनु लगायत कारणले कोइरालाले कोशी प्रदेश सम्मेलनको काउन्टरमा गिरियनगरमा सम्मेलन गरेको बताइएको छ। कोइराला पक्षले महाधिवेशन लक्ष्य समानान्तर गतिविधि बढाएसँगै पार्टीभित्रको विवाद झन बढ्ने देखिन्छ।
आकर्षक वैदेशिक रोजगारीका लागि रोमानिया, साइप्रस, माल्टा लगायत युरोपेली मुलुकमा जाने युवाहरूको संख्या वर्षेनी बढ्दै गइराखेको छ। सरकारले युरोपेली मुलुकसँग श्रम सम्झौता गर्ने पनि भन्दै आएको छ, तर त्यो प्रभावकारी हुन सकेको छैन, जसले गर्दाखेरि युवाहरू अहिले पनि युरोपेली मुलुक जाँदा चर्को रकम तिरेर अवैध रूपमा जान बाध्य छन्, जुन तथ्याङ्क सरकारसँग नै छैन।
वैदेशिक रोजगारीका लागि रोमानिया, माल्टा, साइप्रस जस्ता युरोपेली मुलुक जाने युवाको संख्या बढिरहेको सन्दर्भमा मानव तस्करहरूले अन्य युरोपेली मुलुक जान पाइने लोभ देखाएर युवाहरूसँग लाखौं रुपैयाँ असुलिरहेका छन्। तर युरोपको वैदेशिक रोजगारीलाई नियमन र व्यवस्थित गर्न सरकारले चासो नदिँदा युवाहरू मानव तस्कर र बिचौलियाबाट ठगिरहेका छन्।
गत वर्ष 13,137 जना श्रम स्वीकृति लिएर युरोपेली मुलुक रोमानिया गएका थिए। यो वर्ष भने त्यो संख्या ह्वात्तै बढेको छ। बितेको 5 महिनामा मात्रै 11,600 भन्दा बढी रोमानिया गइसकेका छन्।
विशेष गरेर जिसिसी कन्ट्री, गल्फ कन्ट्रीहरूमा र मलेसियामा चाहिँ केन्द्रित थियो। अहिले चाहिँ गत वर्षदेखि मलेसिया बन्द भएको अवस्था छ भने र जिसिसी कन्ट्रीहरूमा पनि जाने क्रम त सङ्ख्या त बढी नै छ, तथापि पनि त्यसको तुलनामा चाहिँ युरोपतिर सिफ्ट भइरहेको अवस्था छ। युरोपतिर सिफ्ट भइरहँदाखेरि पनि यो रोमानिया, माल्टा, क्रोएसिया लगायतका मुलुकहरूमा चाहिँ बढी हाम्रा चाहिँ नेपाली कामदारहरू गइराख्नु भएको छ। र रोमानियाको मात्रै डाटा हेर्ने भने गत आर्थिक वर्षमा चाहिँ 13,000 जानुभएको थियो भने यो चालु आर्थिक वर्ष 81-82 को यो पछिल्लो 4 महिनामै 11,696 जना चाहिँ रोमानियामा मात्रै नेपाली कामदारहरू जानुभएको अवस्था छ।
यो त श्रम स्वीकृति लिएर जानेको संख्या हो। श्रम स्वीकृति नलिई रोमानिया जाने नेपालीको संख्या अझै धेरै छ, जसको तथ्याङ्क सरकारसँग छैन। रोमानिया जस्तै माल्टा, पोर्चुगल, साइप्रस जस्ता देश जाने पनि बढिरहेका छन्। खाडी मुलुकको तुलनामा युरोपमा श्रमिकको ज्याला राम्रो भएको र हावापानी पनि नेपालको जस्तो भएकाले ती मुलुक युवाहरूको प्राथमिकतामा परेका हुन्। निश्चित समय बसेपछि स्थायी बसोबास गर्न पाइने र अन्य युरोपेली मुलुक छिर्ने लोभमा ती देश जानेको संख्या बढेको हो।
केही समय काम गरिसके पछाडि त्यहाँको पर्मानेन्ट रेसिडेन्स प्राप्त गरिसके पछाडि त्यो देशमा परिवारसहित बस्न पाइन्छ, समृद्ध मुलुकहरूमा बस्न पाइन्छ, समृद्धि हासिल गर्न सकिन्छ भन्ने चाहिँ एउटा नेपाली सर्वसाधारण युवाहरूको पनि एउटा जुन उहाँहरूको आकाङ्क्षा हो, त्यो आकाङ्क्षाले गर्दाखेरि चाहिँ ती देशहरूमा बढी जाने गरेको देखिन्छ।
अहिले म्यान पावर कम्पनीहरूले छिटपुट रूपमा युरोपेली मुलुकमा कामदार पठाएका छन्। व्यक्तिगत भिजिट भिसा र लुकीछिपी जानेको संख्या बढ्दो छ। युवालाई ती देश पठाउन बिचौलिया पनि उत्तिकै सक्रिय छन्। ती देशबाट आउने मागपत्र प्रमाणीकरणमा समस्या हुँदा धेरै नेपाली अवैध रूपमा लाखौं रुपियाँ बुझाएर जाने गरेका छन्। व्यवसायीहरूले सरकारले समन्वय नगर्दा वैधानिक तवरले श्रमिकको आपूर्ति गर्न नसकेको बताएका छन्।
वैदेशिक रोजगारमा जाने कामदारहरूलाई सहज रूपमा, संस्थागत रूपमा चाहिँ पठाउनुपर्छ। त्यसको लागि मागपत्र प्रमाणीकरणलाई सहजीकरण गरिदिनु भनेर हामीले बारम्बार श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, सम्बन्धित निकायहरूमा हामीले पत्राचार गरेका छौँ र पनि उहाँहरूले सुनिराख्नु भएको छैन। यो कारण मैले बुझ्न सकेको छैन। हामी डाइरेक्ट रोमानियाबाट तपाईँको मागपत्र ल्याउन सक्छौँ र हाम्रो डाइरेक्ट पहुँच छ।
स्थायी बसोबासको अनुमति पाइने र अन्य मुलुक प्रवेश गर्न पाइने लोभ देखाएर बिचौलिया र मानव तस्करहरूले बेरोजगार युवा ठगी गर्ने प्रवृत्ति मौलाएको छ। साउन यता 4 करोड भन्दा बढी रकम ठगिएको भन्दै 1350 उजुरी परेका छन्।
8,90,000 80,000 रुपियाँ बुझाएको, अब 5,22,000 रुपियाँ लिन बाँकी छ। अनि चेक दिएको थियो, 5 लाखको चेक दिएको थियो, 22,000 रुपियाँ क्यास दिन्छु भनेको थियो। त्यो नदिएर चाहिँ अनि मैले यहाँ पहिले मुद्दा यहाँ निवेदन गरिसकेको थिएँ। अनि म चाहिँ अनि आज जाहेर दिन आएको। अनि हामीलाई झुलाउने, दुःख दिने, उ गर्ने, लान्छु लान्छु भन्ने, अनि 2 वर्ष दिनसम्म कुटाइदिने, 2 वर्षसम्म कुटाइदिने, अनि हाम्रै पैसा लिएर उनीहरू चाहिँ गाडी चढाइदिने, घर जग्गा किन्ने, अनि हामीलाई चाहिँ बिचली परेन।
स्वदेशमा रोजगारीका अवसर नभएको भन्दै युवाहरू मानव तस्कर र बिचौलियाबाट ठगिरहेका छन्। युरोपेली मुलुक पठाउने भन्दै मानव तस्करहरूले युवाबाट 7 लाख रुपियाँसम्म असुलिरहेका छन्। कतिलाई अलपत्र पार्ने गरिएको छ। तर वर्षेनी हजारौं युवा जाने श्रम गन्तव्य मुलुकसँग श्रम सम्झौता गरेर व्यवस्थित गर्न सरकार उदासीन देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, पछिल्लो समय युरोपेली मुलुक रोमानियामा नेपाली श्रमिकको आकर्षण बढेको छ, के भन्नुहुन्छ? ए अन्य मुलुक छिर्ने दाउ, बी तस्कर गिरोहको चलखेल, सी अवसरको खोजी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। ठूला माछा समात्न नसकेको र खुद्रे मुद्दामै अल्झेको भनेर आलोचना खेप्दै आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान पद्धति समेत कमजोर देखिएको छ। सार्वजनिक पदमा बसेका व्यक्तिले गरेको भ्रष्टाचार छानबिन गर्ने जिम्मेवारी पाएको संवैधानिक निकाय अख्तियारले गत आर्थिक वर्षमा विशेष अदालतमा दायर गरेका मुद्दामा 2/3 भन्दा बढीमा दाबी पुर्याउन नसक्नु त्यसैको परिणाम हो। 506वटा मुद्दाको फैसला हुँदा 159वटामा मात्र अख्तियारको माग दाबी पुगेको छ। आफूले दायर गरेका अधिकांश मुद्दाको दाबी नै नपुगेपछि रन्थनिएको अख्तियारले अहिले त मुद्दा नै कम दर्ता गर्न थालेको छ।
साउनदेखि यताको 4.5 महिनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 35वटा मुद्दा मात्र विशेष अदालतमा दर्ता गराएको छ, जबकि गत आर्थिक वर्षको यही अवधिमा 74वटा मुद्दा विशेष अदालतमा दर्ता गराएको थियो। एकपछि अर्को गर्दै आफ्ना मुद्दामा दाबी नपुगेर पछि हटिरहेको अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्ने कम गरेको हो। गत आर्थिक वर्षमा अख्तियारले दायर गरेका 506वटा मुद्दाको फैसला गर्दा 347मा अख्तियारको माग दाबी पुगेन। 104 मुद्दामा अख्तियारको दाबी आंशिक मात्रै ठहर भयो भने 243 मुद्दाका अभियुक्तले सफाई पाए। 159वटामा मात्रै दाबी पुगेको थियो। गत आर्थिक वर्षमा अख्तियारले 201 मुद्दा विशेष अदालतमा दर्ता गरेको थियो। विशेषबाट फैसला भएका मध्ये 92वटामा फैसला चित्त नबुझाएर उसले सर्वोच्चमा पुनरावेदन दर्ता गराएको थियो। चालु आर्थिक वर्षको 4 महिनामै अख्तियारले 115वटा मुद्दा पुनरावेदनमा लगेको छ। लामो अनुसन्धानपछि दर्ता गराएका अधिकांश मुद्दामा असफलता हात परेपछि रन्थनिएको अख्तियारले चालु आर्थिक वर्षमा त मुद्दा दर्ता गर्ने कम गरिरहेको छ। अख्तियारले अभियुक्त देखेकाहरू किन विशेष अदालतबाट धमाधम उन्मुक्ति पाइरहेका छन् त?
अख्तियारले अनुसन्धान गरेर ल्याउँदाखेरि त्यो अनुसन्धानमा केही कमी भयो कि कमी भएको कारणले हुनसक्छ, त्यहाँ भएका प्रमाणहरू नपुगेर हुनसक्छ, त्यो अब आवश्यक समय उसलाई उपलब्ध नभएको अथवा अलि छिटो आएको पनि हुनसक्छ। यी कारणहरूबाट अख्तियारका मुद्दाहरू कम सफल भएको हुनसक्छ।
अनुसन्धान नै कमजोर भएको त होइन भन्ने प्रश्न उठे पनि अख्तियार भने यो आरोप स्वीकार गर्न तयार छैन। अख्तियारको मागदाबी अनुसारको फैसला नआउनुमा प्रमाण नै प्रमुख समस्या रहेको विशेष अदालतको तर्क रहे पनि अख्तियार चाहिँ अनुसन्धान पद्धति र न्याय निरूपण प्रक्रिया फरक हुने भन्दै कमजोरी लुकाउन खोज्छ।
शङ्कालाई प्रमाणित गर्ने कुरा हो, हैन? सुरु त शङ्काबाट गर्नु पर्यो, तर जब न्यायिक प्रक्रियामा जान्छ त्यसपछि शङ्कारहित, यो त तपाईँहरूले भन्नु पनि होला, बुझ्नु पनि पर्छ, शङ्कारहित तवरले दोषी प्रमाणित हुनु पर्यो, नभए निर्दोष हुन्छ। कुनै पनि शङ्काको गुन्जाइस त्यहाँ हुने बित्तिकै मतलब एडभर्सरियल सिस्टमको के हो भने बरु 100 जना चाहिँ नि अपराधी छुटोस् तर एकजना पनि निर्दोष व्यक्तिलाई चाहिँ नि सजाय नहोस् भन्ने मान्यतामा आधारित यो सैद्धान्तिक कुरा गरेको मैले। र हाम्रो जस्तो देशहरू चाहिँ नि यही सैद्धान्तिक मान्यतामा चाहिँ नि फौजदारी कानुनहरू कार्यान्वयन गर्ने भएको भएर त्यो सैद्धान्तिक पक्षले पनि अलिकति प्रभाव चाहिँ पारेको हो।
कुनै पनि विषयमा अभियोग लगाउँदा पर्याप्त प्रमाण पुर्याउनु पर्ने न्यायिक सिद्धान्त नै हो। तर विशेष अदालतबाट भएका फैसलामा आफ्नो दाबी नपुग्ने ठहर हुँदा चित्त नबुझाएको अख्तियारले धमाधम सर्वोच्चमा पुनरावेदन गरिरहेको छ। अनुसन्धानलाई प्रभावकारी बनाउने र ठोस प्रमाण सङ्कलन गरेर नयाँ मुद्दा दर्ता गर्नेतर्फ उसले ध्यान दिएको छैन। त्यसो त राजनीतिक प्रभावमा परेर अख्तियारले नै कतिपय मुद्दा नै कमजोर बनाउने र कुनै फाइल नै थन्काउने गरेको आरोप पनि खेप्नु परेको छ।
फितलो प्रमाणहरूलाई मात्रै लिएर जाने हिसाबले अख्तियारको चाहिँ जुन बोर्ड छ नि, आयोग छ, आयोगमा पेस गरेर हुन्छ। अनि यो मुद्दा दर्ता गर्नु भनेर निर्णय गर्छन् आयुक्तहरूले, आयोगले। हो, त्यहाँ चाहिँ राम्रोसँग उनीहरूले अध्ययन गर्न सकेनन्, उनीहरू क्षमताविहीन छ भनेदेखि अनुसन्धान अधिकृतले नै आँखामा छारो हालिदिन्छ, त्यस्तो हुन्छ। एउटा कुरो त्यो अनुसन्धान अधिकृतले नै छारो हाल्ने कुरो। अर्को कुरो आयुक्तहरू नै, मैले त्यहाँ विभिन्न अनुसन्धान अधिकृतहरूसँग पहिले पहिले धेरै कुरा गरेँ, बुझ्यो के भन्दैछ भनेदेखि यसमा छोडिदिए, अब जुन उजुरी पऱ्यो जे भयो, अब यसमा 10-13वटा कुरा आइरहेछ, के आइरहेछ भनेर चाहिँ नि यसमा चाहिँ नि कोही मुद्दा नलगाउने भन्ने, लगाएको खण्डमा नि यसले चाहिँ मुद्दा हार्ने हिसाबले चाहिँ प्रमाण मात्रै राखेर मुद्दा गर भनेर लगाउनु रहेछन्।
ठूला भ्रष्टाचारका मुद्दामा छानबिन नै नगर्ने र सानातिना विषयमा केन्द्रित हुने गरेको आरोप अख्तियारमाथि लाग्दै आएको छ। अहिले पनि ठूला भ्रष्टाचारका थुप्रै फाइल तामेलीमा छन् भने कतिपयमा सर्वत्र प्रश्न उठ्दा पनि अख्तियार मौन देखिन्छ। एकपछि अर्को आरोप खेप्दै आएको अख्तियारले दायर गरेका मुद्दामा पनि 31.4% मात्र सफलता हासिल हुनुले पदाधिकारीको क्षमतामाथि समेत प्रश्न उठिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ किरण पौडेल, काठमाडौँ।
ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार सार्वजनिक मूल्याङ्कनमा नेपालले जम्मा 35 अङ्क प्राप्त गरेको थियो।
जबकि 50 अङ्कभन्दा कम पाउने देशलाई भ्रष्टाचार र सुशासनका दृष्टिकोणले खराब सूचीमा समेटिन्छ। यो अध्ययनबाट मात्रै होइन, आन्तरिक रूपमा राजनीतिक व्यक्ति जोडिएका काण्डले पनि नेपालमा भ्रष्टाचार बढेको देखिन्छ। त्यसमाथि अनियमिततामा संलग्नताको आरोप लागेका राजनीतिक नेतृत्वले एकपछि अर्को गरी उन्मुक्ति पाउने गरेका छन्। भ्रष्टाचार नियन्त्रण गर्ने निकाय निष्प्रभावी हुँदा समेत भ्रष्टाचार र अनियमितता डरलाग्दो गरी मौलाइरहेको छ।
पछिल्लो एक वर्षमा सरकारी सेवामा रहेका 524 भन्दा बढी विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो, जसमा कर्मचारीको नेतृत्व अर्थात् मुख्य सचिवसम्म तानिए। उता राजनीतिक नेतृत्व जोडिएका धेरै विषय सार्वजनिक भए। सरकारको नेतृत्व गरेकै व्यक्तिसँग जोडिएर झापाको गिरिबन्धु टी स्टेट जग्गा प्रकरण सार्वजनिक भयो, तर अनुसन्धान नै अघि बढाइएन। उता नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीसम्म जोडिए। यो प्रकरणमा सरकारी कर्मचारी र राजनीतिक नेतृत्वलाई समेत अनुसन्धानको दायरामा ल्याउन सरकारी वकिलको कार्यालयले भन्यो, तर छानबिन गर्ने जिम्मेवारी पाएको अख्तियारले राजनीतिक व्यक्तिहरूकै कारण अनुसन्धान अगाडि बढाएन। उता बालुवाटार स्थित सरकारी जग्गा हिनाबिना प्रक्रियामा राजनीतिक व्यक्तिहरूले नीतिगत निर्णय भन्दै उन्मुक्ति पाए। यो प्रकरणमा कर्मचारी मात्र दोषी ठहरिए। कोभिड महामारीका बेला स्वास्थ्य सामग्री ल्याउँदा भएको भनिएको अनियमिततामा समेत छानबिन भएको छैन। नेपाल दूरसञ्चार प्राधिकरणले भित्राएको टेरामक्स खरिदमा भ्रष्टाचार भएको भन्दै अख्तियारले अनुसन्धान पूरा गरे पनि राजनीतिक नेतृत्व जोडिएकै कारण मुद्दा अगाडि बढाउन सकेको छैन। यी त केही प्रतिनिधि घटनाहरू मात्र हुन्। सहकारीको रकम अपचलनदेखि सुन तस्करीसम्मका विषयमा भएका अनुसन्धानमाथि पनि प्रश्न उठाइएको छ, जसले राज्यका सबै अङ्ग भ्रष्टाचारले नराम्रोसँग प्रभावित पारेको पूर्व प्रशासकहरूको बुझाइ छ।
एउटा चाहिँ के दीर्घकालीन हितलाई हेरेर यस्तो खालले निर्ममतापूर्वक प्रहार गरोस् त्यस्तो खालको नेता, र उसको आलोचना पनि विरोधीहरूले निकै सोचेर मात्रै गरून्, त्यस्तो खालको अपिल गर्न सक्ने, जनताको भावनालाई जोगाउन सक्ने, एउटा इमोसनल क्यापिटल बनाउन सक्ने जनतामा एउटा साँच्चै नन करप्ट देश बनाउन भनेर त्यस्तो खालको नेता अहिले आवश्यकता देखिन्छ। यो दिवसको दिन मलाई त के लाग्यो भने हाम्रो सामान्य लडाइँ, ब्याटल भन्छौँ नि हामी, त्यसबाट यो करप्सन कन्ट्रोल हुँदैन, यो अभियान नै चाहिन्छ।
भ्रष्टाचारका मुद्दामा राजनीतिक नेतृत्व र कर्मचारीको मिलेमतो हुने गरेको देखिन्छ, तर कतिपय अवस्थामा राजनीतिक नेतृत्वले उन्मुक्ति पाउने र कर्मचारीलाई मात्र दोष थोपरिने गरेको छ। नीतिगत रूपमा हुने अनियमितता छानबिन नै नहुने गरेकाले पनि भ्रष्टाचार मौलाएको हो।
मन्त्री परिषदको निर्णयलाई चाहिँ नीतिगत निर्णय मानेर उहाँहरूलाई चाहिँ कारवाहीबाट उन्मुक्ति दिएको छ र त्यही निर्णयलाई कार्यान्वयन गर्ने सरकारी कर्मचारीहरूलाई चाहिँ कारवाहीको भागीदार बनाइएको छ। अब टोल टोलमा सिंहदरबार पुग्ने भने जस्तै स्थानीय निकायमा झनै भ्रष्टाचार टोल टोलमा पुगेको छ। अहिले स्थानीय निकायको भ्रष्टाचारहरू चाहिँ महालेखा परीक्षकको प्रतिवेदन अनुसारले नै भयावह भएको छ। सायद उहाँहरूले कतिपयले नजानेर होला, कतिपयले इन्टेन्सनली गरिरहेको छ।
भ्रष्टाचारको छानबिन गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन अहिले संशोधनको क्रममा छ। राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन विधेयकमा नीतिगत निर्णय पनि अख्तियारले हेर्न पाउने भन्ने विषय राख्नेमा दलहरूको रुचि देखिएको छैन, जसले गर्दा नयाँ कानुनले समेत भ्रष्टाचार नियन्त्रणमा दरिलो काम नगर्ने आशंका छ।
नीतिगतको बारेमा छलफल भइरहेछ, विज्ञसँग पनि हामीले कुरा राखिरहेका छौँ। एउटा नीतिगतको कुरा पनि तपाईँले उठाउनु भएको छ, अर्को बेनामीको कुरा पनि छ, त्यहाँ दुईटा कुराहरू छ। अलिकति यसलाई कुन मोडल भन्ने अब विज्ञले त आफ्नो धारणा राखिसक्नु भएको छ। अब मोडलका बारेमा अब समितिको साथीहरूसँग बसेर उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यही खालको मोडल तयार गर्नु पर्ला।
एकातर्फ अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको अध्ययनमा नेपाल धेरै भ्रष्टाचार हुने देशको सूचीमा छ भने आन्तरिक सुशासनको स्थिति पनि सन्तोषजनक छैन, जसले गर्दा अहिले भइरहेका प्रयासभन्दा माथि नउठ्ने हो भने भ्रष्टाचार नियन्त्रण गर्न कठिन हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, भ्रष्टाचार नियन्त्रणका प्रयास किन सफल नभएका होलान्?
यस्तो स्ट्रङ नीति आउनु पर्यो कि जुन नीति अन्तर्गत रहेर हामीहरू चाहिँ त्यो नीतिलाई इम्प्लिमेन्टेसनमा गयौँ भने भ्रष्टाचार रोक्न सकिन्छ।
धेरै राम्रा कानुनहरू निर्माण भएको छ सरकारी तहबाट। जुन कार्यान्वयन गर्ने पक्ष छ त्यो एकदमै नेपालमा फितलो भएको अवस्था छ।
कुनै नीतिगत रूपमा हुनसक्छ, कुनै तपाईँको आर्थिक क्रियाकलापमा हुनसक्छ, हरेक रूपमा अलिकति पारदर्शिता अपनाएर चाहिँ अगाडि लागेमा मात्रै यो भ्रष्टाचार नियन्त्रण हुन्छ जस्तो लाग्छ।
सरकारका मान्छेहरू नै ठुला ठुला भ्रष्टाचारमा लिप्त भएको कुरा आएको आएकै आएको आएकै भएपछि तलका एक दुईवटा पुलको बारेमा, एक दुईवटा भवनको बारेमा मात्रै कुरा उठाएर पनि यो समस्याको समाधान म देख्दिनँ।
सरकारवाला निकायहरू हुन्, तिनीहरूसँग मिलोमतो हुने गर्छ र मिलोमतोका कारणले पनि सफल हुन सक्दैन।
आफ्नो कार्यकर्ता बचाउने र चाहिँ तपाईँको आफ्नो साङ्गठनिक हिसाबले कर्मचारी बचाउने भएकाले गर्दाखेरि
दलहरू नै जिम्मेवार देखिन्छन्। दलहरूले चाहिँ आफ्ना व्यक्ति आसेपासे भनौँ न, आफ्ना नातेदारहरू, आफ्ना व्यक्तिहरूलाई चाहिँ सधैँभरि संरक्षण गरेको पाइन्छ।
भ्रष्टाचार नियन्त्रणका प्रयासहरू सफल हुन नसक्नुको मेन कारण त हाम्रो नीतिगत रूपमा चाहिँ नि कार्यान्वयनका विषयहरू खुकुलो भएरै हो।
जसले नियन्त्रण गर्ने हो त्यही पक्ष नै चाहिँ अब भ्रष्टाचारमै चाहिँ डुबिराखेको अवस्था छ।
जो निगमनकारी निकाय हो ऊ नै आर्थिक प्रलोभन अथवा नीतिगत प्रलोभन त्यस्तो गतिविधिमा लाग्ने प्रक्रिया भए हुनाले यो भ्रष्टाचार न्यूनीकरण ठुलो चुनौती भएको छ।
देशको जुन ठुला बडा नेताहरू नै करप्सनमा मुछिएका छन् भने यस देशमा करप्सन कसरी कन्ट्रोल जस्तो लाग्छ मलाई। मलाई चाहिँ लाग्दैन कन्ट्रोल हुन्छ जस्तो।
भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो अनि उनीहरूलाई सकेसम्म जति सक्दो सजाय दिनु पर्यो।
राजनीतिक पहुँच भएका व्यक्तिहरूलाई समात्ने र उनीहरूमाथि पहिला कारवाही हुने त्यस्तो प्रक्रियाहरू अगाडि बढाइदिने कर्मचारीहरू पनि छैनन्। कर्मचारीहरू आफै मुछिएको, भ्रष्टाचारमा मुछिएको हेरिन्छ।
ठुलालाई भन्छ नि तपाईँको चैन सानालाई ऐन भन्ने एउटा यो भनाइ जो चलिरहेको छ, त्यही हिसाबले तपाईँको भ्रष्टाचार विरुद्ध तपाईँको न्यूनीकरण हुन गाह्रो छ।
पहिला आफू भ्रष्टाचारबाट राम्रो होस्, त्यसपछि अरूलाई पनि भन्न मिलोस्। किनकि आफै उहाँले चाहिँ भ्रष्टाचार गरिराखेको छ भनेपछि अरूलाई कसरी भन्छ?
भ्रष्टाचारमा जो जो न्यूनीकरण मुछिएका छन् नि नेता दलहरूदेखि लिएर माथिका टाउकीहरू सबै आफूहरू सत्ता र कसैको आडमा बसिरहेका छन्। त्यो कारणले हाम्रो भ्रष्टाचार न्यूनीकरण हुनै सक्दैन।
हाम्रो एउटा संस्कृति, एउटा हाम्रो कल्चर बनिसकेका कारणले गर्दाखेरि यो भ्रष्टाचार न्यूनीकरणका लागि हामीले एउटा निर्मम भएर अभियान जबसम्म सञ्चालन गर्न सक्दैनौँ तबसम्म चाहिँ यो भ्रष्टाचार नियन्त्रण चाहिँ गर्न सकिँदैन।
समाचार अझै बाँकी छ।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि पर्सा पुर्याइएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज बयान हुने भएको छ। बयान सकिएपछि फेरि कास्की पठाउने पर्सा प्रहरीले जनाएको छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई हिजो पोखराबाट जहाजमा काठमाडौँ ल्याई सिमरा पुर्याइएको थियो। त्यहाँबाट लामिछानेलाई गाडीमा वीरगञ्ज लगिएको थियो। लामिछानेलाई पर्सा लग्ने जानकारी पाएपछि उहाँका समर्थकहरूले सिमरामा प्रदर्शन गरेका थिए। जीवी राई सञ्चालक रहेको सानो पाइला बचत सहकारीको झण्डै 1 अर्ब 35 करोड रुपैयाँ हिनामिना विरुद्ध उजुरी परेपछि पर्सा जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न अनुमति दिएको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई भने पोखराबाट सडक मार्ग हुँदै वीरगञ्ज पुर्याइएको प्रहरीले जनाएको छ। लामिछाने र जोशीमाथि वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप छ। यसअघि लामिछाने र जोशीलाई छानबिन गर्न कास्की जिल्ला अदालतले आइतबार 4 दिनको म्याद थप गरेको थियो। सहकारीको सबैभन्दा धेरै रकम हिनामिना गरेको आरोप लागेका गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई अझै पक्राउ परेका छैनन्। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गोर्खा मिडियाका उपाध्यक्ष छविलाल जोशी पक्राउ परेर कारबाहीको दायरामा आएका छन्। तर मुख्य आरोपी जीवी राईलाई भने प्रहरीले अझै कारबाहीको दायरामा ल्याउन सकेको छैन। सहकारीको 2 अर्ब भन्दा बढी रकम अपचलन गरेको आरोपमा इन्टरपोल मार्फत रेड नोटिस जारी गर्दा पनि जीवीलाई कारबाहीको दायरामा ल्याउन किन नसकिएको हो त?
अहिले चर्चित सबै सहकारी ठगी प्रकरणमा कुनै न कुनै रूपमा जीवी राईको नाम जोडिन्छ, तर उनलाई पक्राउ गरेर ल्याउन सरकार असफल भइरहेको छ। सहकारी संस्थाहरूको रकम अपचलनका विषयमा अनुसन्धानका लागि प्रहरीले खोजिरहेका 1540 जना मध्ये सबैभन्दा चर्चित र प्रमुख पात्र हुन् गीतेन्द्र बाबु राई अर्थात् जीवी राई। कास्कीको सूर्यदर्शन सहकारी, चितवनको सहारा, पर्साको सानो पाइला, काठमाडौँको स्वर्णलक्ष्मी र बुटवलको सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा भित्र्याएर अपचलन गर्ने कार्यमा संलग्न मुख्य पात्र पनि उनै जीबी राई हुन्। सहकारीको रकम अपचलनको त्यही विषयमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने करिब 2 महिनादेखि हिरासतमा हुँदा गोर्खा मिडियाका अध्यक्ष राई भने फरार छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार जीबी राई, रवि लामिछाने र छविलाल जोशीले मिलेरै स्थापना गरेको गोर्खा मिडिया ग्रुपमा लगानी भएको सबै 65 करोड रुपियाँ नागरिकले बचत गरेको सहकारीको रकम हो। तर जीबी राईले गोर्खा मिडिया ग्रुपमा मात्रै सहकारीको रकम अपचलन गरेका छैनन्। उनको परिवार र नातागोता समेतले सहकारीको सञ्जाल खडा गरी बचतकर्ताको रकममा रजाइँ गरेको तथ्य समितिकै प्रतिवेदनमा छ। जीबी राईले Nature Hubs, Nature Nest, GB group of company सहित 10 कम्पनीमा 2 अर्ब 58 करोड 6वटा सहकारीको रकम लगेको प्रतिवेदनले देखाएको छ। तर यति धेरै चर्चा र खोजी हुँदा पनि जीबी किन पक्राउ परेका छैनन् भन्ने प्रश्नको जवाफ सरकारसँग छैन। जिल्ला प्रहरी कार्यालय कास्कीले जीबीलाई प्रतिवादी बनाएर मुद्दा चलाए पनि फरार सूचीमा छन्। प्रहरीले निकालेको सूचनामा राई मलेसियामा छन् भनिएको थियो। तर सहकारी ठगीमा मात्रै प्रहरीले राहदानी रद्दका लागि गरेको आग्रह राहदानी विभागले अस्वीकार गरेको थियो। गत असोज र कार्तिकमा रवि लामिछाने र छविलाल जोशी पनि पक्राउ गरेर संगठित अपराधमा अनुसन्धान भएपछि भने जीबी राईको राहदानी प्रहरीको अनुरोधमा रद्द भइसकेको छ। त्यसअघि नै उनी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भइसकेको छ भने खोजीका लागि प्रहरी मलेसिया पुग्यो। तर दुई देशबीच कानुनी सहायता सम्बन्धी सम्झौता नभएकाले त्यो पहल सफल भएन। अहिले जीबीको राहदानी रद्द भएकाले उनी नेपाली राहदानी बोकेर कुनै देशमा बस्न मिल्दैन। यसकारण पनि राहदानी नचाहिने मुलुकमा छन् कि भन्ने आशंका छ। रवि र छविको अनुसन्धान सकेर अदालतमा पेश गर्न 10 दिन मात्रै बाँकी छ। तर सबै घटनाको मुख्य योजनाकार तथा आरोपी मानिएका जीबी ल्याउन किन गम्भीर पहल भइरहेको छैन? यसले सरकारमाथि प्रश्न उठेकै छ। गृह मन्त्रालय स्रोतका अनुसार रवि र छविको थुनछेक बहसबाट आउने आदेशपछि जीबी नेपाल आउने नआउने टुङ्गो लाग्न सक्छ। यदि जीबीले अन्य कुनै देशको नागरिकता लिइसकेको भए आफै नआउँदासम्म उनलाई कारवाहीको दायरामा ल्याउन सकिने छैन। यदि नेपालको राहदानी लिएरै विदेशमा बसेको भए छवि र रविको मुद्दा बुझाएर उनीहरूलाई पूर्वपक्षका लागि पठाएको अवस्थामा जीबी नेपाल आउन सक्ने सूचनाहरू आइरहेको दाबी गृह स्रोतको छ।
मानवाधिकारको विश्वव्यापी घोषणा पत्र जारी भएको दिनको स्मरण गर्दै आज विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइँदैछ। हरेक वर्ष डिसेम्बर 10 तारिकका दिन विश्वभर यो दिवस मनाउने गरिन्छ। यस वर्षको दिवसको नारा हाम्रो अधिकार हाम्रो भविष्य र अहिले रहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका अनुसार 2075 सालदेखि हरेक वर्ष मानवाधिकारको संरक्षण र सम्वर्धनमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति वा संस्थालाई मानवाधिकार पुरस्कार प्रदान गरिँदै आइएको छ। मानवाधिकार पुरस्कार कोष सञ्चालन नियमावली 2075 बमोजिम स्थापना भएको कोषबाट उक्त पुरस्कार दिँदै आइएको हो। यस वर्ष भने नियमावलीले तोकेको योग्यता र कार्यविधि अनुसार प्रक्रिया पूरा नभएकाले पुरस्कार प्रदान नगरिने मन्त्रालयले स्पष्ट पारेको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
पुँजी बजारमा सूचीकृत भएपछि कुनै पनि कम्पनीको आमदानीमा पारदर्शिता आउनुका साथै सर्वसाधारणले पनि लगानीको अवसर पाउँछन्। नेपालमा होटल तथा पर्यटन क्षेत्रमा खरबौं लगानी भए पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत हुने कम्पनीको संख्या भने थोरै छ। पछिल्लो समय होटल तथा पर्यटन क्षेत्रका कम्पनी पनि नेप्सेमा सूचीकृत हुने क्रम बढ्दै गएको छ।
शेयरबजारमा सूचीकृत हुनको लागि 6 दर्जनभन्दा बढी कम्पनी अहिले पाइपलाइनमा छन्। पछिल्लो समय सेयर जारी गर्नको लागि नेपाल धितोपत्र बोर्डमा यसरी आवेदन दिनेमा होटल तथा पर्यटन क्षेत्र पनि रहेका छन्। पर्यटकीय क्षेत्रको शेयर बजारमा उपस्थिति बढ्दा होटल क्षेत्रको संस्थागत विकास हुनुको साथै उद्योगको मान्यता समेत पाउने हानको विश्वास छ।
इन्डस्ट्रीको रूपले अहिले यो ठुलो मात्रामा आइरहेछ देशभरि सञ्जाल। नेपालमा अहिले 22वटा होटल पनि 5 स्टार होटल बनिसकेछ। यो एकदमै राम्रो सुरुवात हो। तर गभर्मेन्टले चाहिँ यसलाई चाहिँ होटल इन्डस्ट्रीलाई पनि इन्डस्ट्री सरहको सुविधाहरू अहिले प्रदान गर्नुपर्यो, किनभने यो एउटा राम्रो पक्ष हो जुन आइपिओमा जाँदाखेरि यो इन्डस्ट्रीको स्वरूप यसले लिइसक्यो। अब यसलाई चाहिँ निरन्तरता हामी दिन गइरहेका छौँ र यसले के हुन्छ भने कमसेकम जनताले पनि ए हाम्रो पनि एउटा कुन कमसेकम होटेलमा लगानी गर्न सकियो त, हामी पनि एउटा सेयर होल्डर हो भन्ने एउटा गर्व पनि राख्न सक्छ।
देशमा सबैभन्दा बढी लगानी भएको र 10 लाखलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएको दावी गर्ने पर्यटन क्षेत्रको नेप्सेमा उपस्थिति भने न्यून रहेको छ। अहिलेसम्म Soaltee hotel, Taragaun Regency hotel, Oriental hotel, Chandragiri Hills limited, Kalinchowk Darshan र सिटी होटल रहेका छन्। देशभर 25वटा 5 तारे होटलसँगै रिसोर्ट, बुटिक होटल गरी 300 भन्दा बढी पर्यटकीय होटल छन्। तर पुँजी बजारमा 6वटा कम्पनी मात्रै सूचीकृत छन् भने 7वटा कम्पनी पाइपलाइनमा छन्। पुँजी बजारमा होटल तथा पर्यटन क्षेत्रको उपस्थितिले लगानीकर्ताको रोजाइमा विविधता आउने पुँजी बजार विश्लेषकको बुझाइ छ।
पुँजी बजारमा डाइभर्सिटी दिन्छ, जसले गर्दा लगानीकर्ताहरूले आफ्नो लगानीलाई डाइभर्सिफाई गर्न पाउँछन्। यस्तो कम्पनीहरू टुरिज्म सेक्टरको कम्पनीहरू पब्लिकमा आउँदाखेरि यसले लगानीकर्तालाई त मद्दत गर्छ गर्छ, इकोनोमीलाई नै मद्दत गर्छ, रोजगारी पैदा गर्छ, होइन? यसले प्रोडक्टिभिटी बढाउँछ अनि यसले फरेन करेन्सीको रिजर्भमा समेत यसले हेल्प गर्छ। त्यसले गर्दा यस्तो कम्पनीहरू आउनु राम्रो हो। यो कुरालाई चाहिँ हाम्रो टुरिज्म त हाम्रो चाहिँ स्ट्रेन्थ पनि हो, कन्ट्रीको स्ट्रेन्थ हो।
अहिले Apex hospitality, hotel Forest Inn, Orchid holding, Annapurna cable car, Bandipur cable car, Akama hotel, Thamel plaza रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको नयाँ प्रशासन हयात तहरिर अल साम्स एसटीएसले मोहम्मद अल बशीरलाई अन्तरिम प्रधानमन्त्रीमा नियुक्त गर्ने भएको छ। 24 वर्षसम्म एकछत्र शासन गरेका राष्ट्रपति बशर अल असद पलायन भएपछि सिरियाले भोगिरहेको संक्रमणकालीन अवस्थाको व्यवस्थापन र नयाँ सरकार गठन गर्न बशीरलाई नेतृत्व दिइएको हो। बशीर यसअघि इडलिब सहरमा विद्रोही सेनाको सरकार प्रमुख हुनुहुन्थ्यो। सिरियाका प्रधानमन्त्री मोहम्मद गाजी जलालीले बशीरलाई अन्तरिम प्रधानमन्त्रीका रूपमा सत्ता हस्तान्तरण गर्न स्वीकार गर्नुभएको छ। यसैबीच राष्ट्रपति असदको पतनपछि बेलायतसहित थुप्रै युरोपेली मुलुकले सिरियाली नागरिकको शरण आवेदन प्रक्रियालाई तत्कालका लागि स्थगित गरेका छन्। राजनीतिक अस्थिरताका कारण जर्मनी, बेलायत, फ्रान्स र ग्रिसले शरण सम्बन्धी प्रक्रिया स्थगित गरेको बीबीसीले जनाएको छ। यस्तै विद्रोही सेनाको कब्जापछि इजरायली सेनाले सिरियाको राजधानी दमास्कस सहित थुप्रै सहरमा भीषण हवाई आक्रमण गरेको छ। इजरायली सेनाले सिरियाको सैन्य अखडा र रासायनिक केन्द्र लक्षित आक्रमण गरेको बेलायत स्थित Syria Observatory for Human Rights SOHR ले जनाएको छ। SOHR का अनुसार इजरायली सेनाले करिब 100 पटक हवाई आक्रमण गरेको हो। सिरियामा राष्ट्रपति असदको पतनपछि उक्त सैन्य अखडामा रहेका विभिन्न हात हतियार र रासायनिक केन्द्रमा विद्रोहीको पहुँच रोक्न आक्रमण गरेको इजरायलको दावी छ। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार। नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सले आज चितवन राइनोजसँग प्रतिस्पर्धा गर्दैछ। लुम्बिनी जारी एनपीएलमा अहिलेसम्म जितविहीन एक मात्र टिम हो। रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी लगातार पाँचौं हार टार्ने लक्ष्यमा छ। यदि यो खेलमा पराजित भए लुम्बिनी लिग चरणबाटै बाहिरिनेछ। त्यसैले शीर्ष चारको सम्भावना जीवितै राख्न पनि यो खेल जित्नै पर्ने दबावमा रहेको छ। यसअघिको खेलमा लुम्बिनी जनकपुर बोल्टसँग जित नजिक पुगेर पनि एक रनले स्तब्ध भएको थियो। 137 रनको लक्ष्य चेज गर्न नसकेको लुम्बिनीका लागि एनपीएलकै पहिलो जित हात पार्ने अवसर हो। त्यसका लागि उसले ब्याटिङ, बलिङ र फिल्डिङ सबैमा उत्कृष्ट प्रदर्शन गर्न आवश्यक छ। रोहितको व्यक्तिगत प्रदर्शन राम्रो भए पनि आरिफ शेख, विवेक यादव, सन्दीप जोरा र बेन कटिङ फर्ममा नहुँदा लुम्बिनी सङ्कटमा परेको हो। यता कुशल मल्लको कप्तानीमा रहेको चितवनले 4 खेलमा मात्र एकमा हार बिहोरेको छ। अघिल्लो खेलमा अपराजित सुदूरपश्चिम रोयल्सको यात्रामा बाधक बनेको चितवन उच्च मनोबलमा छ। रवि बोपारा, कुशल र हसन इसा खेलले ब्याटबाट योगदान दिइरहँदा सोहेल तनवीर र रेजन ढकालले पेस बलिङको जिम्मेवारी सम्हालेका छन्। चितवन तालिकाको शीर्ष स्थानमा रहेको जनकपुरसँग अङ्क बराबरी गर्न चाहन्छ। टियु क्रिकेट मैदानमा खेल बिहान 9 बजे सुरु हुँदैछ। एनपीएलकै आजको दोस्रो खेलमा चौथो र पाँचौं स्थानमा रहेका कर्णाली याक्स र पोखरा एभेन्जर्स आम्ने सामने हुँदैछन्। सुरुवाती दुई खेल हारेको पोखराले उत्कृष्ट पुनरागमन गरेको छ। यसअघिको खेलमा कुशल भुर्तेलको टिमले लुम्बिनी लायन्समाथि 10 विकेटको शानदार जित हात पारेको थियो। सो खेलमा एन्ड्रियस गसले 104 रनको इनिङ्स खेले। उनी एनपीएलमा शतक बनाउने पहिलो खेलाडी हुन्। गस र दिनेश खरेलले पहिलो विकेटका लागि 176 रनको कीर्तिमानी साझेदारी गरेका थिए। यो जितले पोखरा लयमा फर्किएको छ, तर भुर्तेलको ब्याटबाट रन नबन्नु पोखराको लागि चिन्ताको विषय हो।
आज भुर्तेलबाट पोखराले लामो इनिङ्सको अपेक्षा राखेको छ। कर्णालीले पनि एनपीएलमा सुखद सुरुवात गरेको थिएन। तेस्रो खेलमा आएर अङ्क जोडेको कर्णाली त्यसपछि भने हारेको छैन। अघिल्लो खेलमा ज्ञानेन्द्र मल्लको टिमले विराटनगर किङ्ससँग 134 रनको लक्ष्य चेज गरेको थियो। कर्णालीका स्टार ब्याटर शिखर धवन भने अब हुने छैनन्। उनी 4 खेल खेलेर भारत फर्किसकेका छन्। 3 खेलमा अपेक्षा अनुसारको प्रदर्शन गर्न नसकेका ओपनर देव खनालले विराटनगरसँगको खेलमा अर्धशतक बनाएका थिए। चार्विक बाल्टन, विलियम बोसेस्टो, गुलसन झा, जिसान मक्सद र सोमपाल कामीले क्षमता अनुसार खेले कर्णाली लगातार तेस्रो जित निकाल्न सक्षम हुनेछ। एनपीएलमा शानदार ढंगबाट लयमा फर्किएका यी दुई बीचको खेल रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। खेल आज दिउँसो 1 बजे सुरु हुनेछ। एसीसी महिला अन्डर 19 एसिया कप खेल्न नेपाली टोलीको घोषणा भएको छ। आउँदो मंसिर 30 देखि पुस 7 गतेसम्म मलेसियामा हुने प्रतियोगिता खेल्ने नेपाली टोलीको घोषणा भएको हो। पूजा महतोको कप्तानीमा रहेको टिममा सोनी पाखरिन उपकप्तान छिन्। टिमका अन्य खेलाडीहरूमा सना प्रवीण, ज्योत्सनिका मरासिनी, कुसुम गोदार, अलिसा कुमारी यादव र सावित्री धामी रहेका छन्। त्यसैगरी टिममा क्रिस्मा गुरुङ, तिर्सना विक, किरण कुमारी कुँवर, रिया शर्मा, रचना चौधरी, सीमाना केसी, स्नेही महरा र अनु कडायत समेत छन्। नेपाल गत कार्तिकमा युएईमा भएको विश्वकप छनौटको विजेता बनेर नेपालको महिला टिम इतिहासमै पहिलो पटक क्रिकेटको कुनै पनि फर्म्याटको विश्वकपमा पुगेको थियो। त्यही प्रतियोगिताबाट नेपालले एसिया कपको यात्रा पनि तय गरेको हो।
विवाह र चाडबाडमा पञ्चेबाजा निकै लोकप्रिय छ। केही वर्ष पहिलेसम्म पुरुषले मात्र बजाउने गरेको पञ्चेबाजा अहिले सबै समुदायका महिला र पुरुषले बजाउँछन्। सिप सिकेर पञ्चेबाजा र नौमते बाजा बजाउनेहरू यसैको माध्यमबाट आय आर्जनमा समेत जोडिएका छन्। जाँदा जाँदै प्युठानका महिलाले पञ्चेबाजा बजाएको समाचार छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्युठानको मल्लरानी गाउँपालिका 2 खरिन डाँडाकी दुर्गा राणालाई पहिले आफू जस्ता महिलाले पनि बाजा बजाउँछन् भन्दा अचम्म लाग्थ्यो। महिलाहरूले घरको काम गर्नुपर्छ, चुलो चौकोको काम महिलाको मात्रै हो भन्ने समाजमा हुर्किनु भएकी दुर्गा अहिले आफैले पञ्चे बाजा बजाउन सिकिरहनु भएको छ। समाजमा जात विशेष र लिङ्गका आधारमा कामको बाँडफाँड हुनु गलत हो भनेर लागेर नै उहाँ पञ्चेबाजा बजाउने सिप सिक्दै हुनुहुन्छ। गाउँका दिदीबहिनीसँगै पञ्चेबाजा बजाउन सिक्दै गर्नुभएकी दुर्गाले सिप सिके आय आर्जन गर्न र स्वावलम्बन हुन सहज हुने बताउनुहुन्छ।
महिलाहरू त घरबाट बाहिर निक्लिन सकिन्थेनौँ पहिलाको क्षमतामा, अहिले त धेरै राम्रो भइसकेको छ होइन। हामी सबै यति दिदीबहिनीहरू बसेर बाजा बजाउने, बाहिरी वातावरण बुझ्ने।
मल्लरानी गाउँपालिका 2 का 26 जना महिलाले अहिले पञ्चेबाजा बजाउने तालिम लिइरहेका छन्। अहिलेसम्म यस गाउँपालिकाबाट 2 दर्जन बढी महिलाले पञ्चेबाजाको तालिम लिइसकेका छन्। नेपाली कला संस्कृति झल्कने पञ्चेबाजाको संरक्षणसँगै आय आर्जनका लागि वडा कार्यालयले महिला सशक्तिकरण अन्तर्गत पञ्चेबाजा बजाउने तालिम सञ्चालन गरेको हो। अहिले प्युठानको प्युठान नगरपालिकाको दाखाक्वाडी र जुम्रीकाँडा, नौबहिनी गाउँपालिकाको खबाङ र फोप्ली तथा मल्लरानी गाउँपालिकाको वडा नम्बर 2 मा महिलाहरूले पञ्चेबाजा बजाउँछन्। विवाह, मेला, पूजाआजा, देवाली पूजा उत्सवहरूमा पञ्चेबाजाको माग उच्च छ। एक ठाउँमा पञ्चेबाजा बजाएमा समयावधि हेरेर 10 देखि 40 हजार रुपियाँसम्म सेवा शुल्क लिने गरेका छन्।
यो झेली त हामीले बजाउँथ्यौँ भोइलाको, तर यो बाजाको झेली कसरी हान्ने हो भने थाहा थिएन। उहाँले सिकाउनु भयो हामीलाई।
सिप भन्ने कुरा जानेको मान्छेले जसले पनि गर्दा हुन्छ, गएर यसमा कोही ठुलो सानो जात हुन्न, जातले मात्र बजाउनु पर्छ भन्ने हुन्न भनेर चाहिँ अब आउनु भएको छ।
दमाहा, झ्याली, ट्याम्का, ढोलकी र सहनाई मिलेर पञ्चेबाजा सेट बन्छ। यसैको सुमधुर स्वरले महिलाहरूलाई आय आर्जनमा जोडेको छ। परम्परागत रूपमा जात विशेषले बजाउँदै आएको पञ्चेबाजा अहिले सबै समुदायले उत्साहका साथ सिक्दा वर्षौंदेखि यही काम गर्दै आएकाहरू खुसी देखिन्छन्।
जात विषयको कुरा त छैन, यहाँहरूले त अझै पनि मान्नुहुन्न, कता कतिले मान्नुहुन्न, हामी के हौँ, हामी यस्ता हौँ भनेर अझै भन्नुहुन्छ भन्दाखेरि त। तर अहिले यहाँ भरिलाई त्यस्तो छैन, यो रहन्छ, यो होइन्छ, सिप गरेर सिप त जसले सिके पनि हुँदैछ।
महिलाहरू सशक्तिकरणका माध्यमबाट समुदायमा अगुवाको रूपमा समेत उभिन थालेका छन्। यसका अलावा आय आर्जन र जीविकोपार्जनका लागि सिलाइ कटाई, पञ्चेबाजा बजाउने जस्ता परम्परागत सिपलाई आधुनिक बनाएर अर्थोपार्जनमा सक्रिय छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, मल्लरानी गाउँपालिका, चुजा, प्युठान।